कवितालाई कुन दृष्टिकोण बनाएर कविले लेख्छ भन्ने प्रश्नलाई अभिव्यक्त गर्छ। म चाहिँ खास एउटा योजना बनाएर यो कविता यो तहमा लैजान्छु भन्दा पनि मैले लेख्ने कविताहरूले धेरै मानिसको जीवनको अन्तर्तहलाई छोओस्, जीवनलाई रूपान्तरण गर्ने तहसम्म जाओस्, जसमा आध्यात्मिकता होस्, जसमा जीवनका विविध आयामहरू समेटिउन् भन्ने मेरो आकाङ्क्षा त रहन्छ। तर त्यो एउटा सामान्य तहको अथवा यो तह अथवा वर्गलाई लेख्छु भनेर चाहिँ म लेख्दिनँ।
फेरि तपाईँलाई नै सोध्छु म, जस्तै तपाईँका कविता चाहिँ यो अति सामान्य पाठक जो चाहिँ भर्खर कविता चाहिँ पढ्न खोज्दैछ, त्यस्तो पाठकले तपाईँको कविता यदि बुझ्न सकेन भने, उनीहरूले तपाईँको कविता बुझेनन् भने तपाईँ के ठान्नुहुन्छ वा तपाईँ कसलाई दोषी सम्झिनुहुन्छ, आफैलाई कि पाठकलाई त्यस्तो अवस्थामा?
होइन, म दुइटैलाई सोच्दिनँ, किनभने म पनि एउटा पाठक र सामान्य सरल कविताहरू पढ्दै पढ्दै गएर आफूलाई जसरी अभिव्यक्त गर्दाखेरि सजिलो हुन्छ म त्यसरी गइरहेको छु अहिले। त्यो प्रत्येक पाठक अथवा लेखकले पार गर्ने चरणहरू हुन्, नबुझ्नु एउटा कुरा हो, तर मेरो कविता सर्वाधिक बुझियोस् भनेर लेख्न थालियो भने कविताले आफ्नो सौन्दर्य चाहिँ गुमाउँछ भन्ने मलाई लाग्छ। कवितामा जुन शिल्प हुन्छ, जुन दर्शन हुन्छ, त्यो सबैले नबुझ्न सक्छ, तर त्यो सबैले बुझुन् भनेर कविताको कवित्व अथवा सौन्दर्यलाई मार्न सकिन्न भन्ने मेरो त्यो धारणा छ।
धन्यवाद छ। प्रमोद, कविता चाहिँ सबैले बुझियोस् भन्दाखेरि चाहिँ कवित्व मर्छ भन्नुभयो। कविता कस्तो हुनुपर्छ, कस्तो लेखिनुपर्छ? तपाईँ चाहिँ अब समालोचना पनि लेख्नुहुन्छ, कुराकानी पनि गर्नुहुन्छ तपाईँ, अनि अनुवाद पनि गर्नुहुन्छ होइन? तपाईँलाई कस्तो लाग्छ खास कविता कुन पाठकलाई दृष्टिमा राखेर लेख्नुपर्छ, कस्तो लेखिनुपर्छ? वा दाइले भनेको कविताको परिभाषा र तपाईँको परिभाषा केही फरक छ कि वा त्यही हो?
धन्यवाद दिपकजी। रमेश दाइले जति कुराहरू गर्नुभयो त्यो धेरै कुरासँग म सहमत नै छु। कविताको बारेमा कुरा गर्दाखेरि कवितासँग एउटा कुरा त यो बढी संवेदना, भावना, अनुभूतिसँग जोडिएको विधा हो। यसमा बढी मान्छेका संवेदनाहरू व्यक्त हुने गर्छन्। र अर्को कुरा कविता भनेको निरपेक्ष होइन। कुनै एउटा हामीले चाहिँ कलाका कुरा गर्छौँ, अब साहित्य भनेको कलात्मक भाषामा व्यक्त हुने एउटा चाहिँ विधा हो भन्छौँ। तर के हो भने आखिर जुनसुकै विधा लेखे पनि, कविता लेखे पनि त्यसमा दृष्टिकोण व्यक्त हुने कुरा हो। हरेक मान्छेको आफ्नो दृष्टिकोण हुन्छ र त्यसबाट उसले दृष्टिकोण नै व्यक्त गर्ने हो। आफ्नो यो समाज जीवन र जगतप्रतिको उसको बुझाइ के हो, उसको हेराइ के हो, कुन एङ्गलबाट उसले हेर्छ, त्यही कुरा कवितामा व्यक्त हुने भएको कारणले गर्दाखेरि म यो कविता यसको निम्ति लेख्छु भनेर पहिल्यै योजना बनाएर लेख्ने भन्दा पनि जब कुनै पनि विषयवस्तुले मान्छेको दिमागमा हिट गर्छ त्यसलाई उसले आफ्नो दृष्टिकोण अनुरूप अथवा उसले जसरी देख्छ त्यसरी लेख्ने हो। त्यही भएको कारणले गर्दाखेरि कस्तो लेखिनुपर्छ भन्दा पनि हाम्रो दृष्टिकोण के छ अथवा कविको दृष्टिकोण के छ त्यही कुरा लेखिने हो। र सँगसँगै के हो भनेपछि लेख्दाखेरि इमान्दार बन्ने जो कुरा छ, यो इमान्दार बन्ने कुरा त फेरि हो नै, किनभने हामी कवि एउटा समाजको प्रतिनिधि पनि हो र त्यति मात्रै होइन, एउटा जिम्मेवार प्रतिनिधि हो। जिम्मेवार र सचेत प्रतिनिधि भएको कारणले गर्दाखेरि उसले लेख्ने कुराहरूमा समाज आउनुपर्छ अथवा अर्को पाठकले उसको कविता पढ्दै गर्दाखेरि आफू पनि त्यसमा कहीँ न कहीँ आफ्ना पीडाहरू, संवेदनाहरू, आफ्नो जीवन पनि त्यसमा चाहिँ उसले भेट्न पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
म अन्नपूर्ण पोस्ट जोइन गरेपछि त्यहाँ एउटा कविताबारे डिबेट भएको थियो। डिबेट जस्तै दुईवटा आर्टिकल छापेको थिएँ मैले। एउटा कवि मनोमञ्जीले लेख्नुभएको थियो, कविताका नाममा हाम्रा शब्दहरू चाहिँ लङ्गडा शब्दहरू हामीले थुपारिरहेका छौँ, हामीले राम्रा कविता लेखिरहेका छैनौँ। र उहाँको शीर्षक के थियो, लेखको शीर्षक भने कवितामा लङ्गडा शब्दहरूको पिरामिड भन्ने शीर्षक थियो मनोमञ्जीको। त्यसको अर्को हप्ता सरिता तिवारीले चाहिँ त्यसको डिफेन्समा अर्को आर्टिकल लेख्नुभयो, फुर्सदमा मैले छापेको। त्यसको शीर्षक के थियो भने लङ्गडा छैनन् हाम्रा कविता, हामी शक्तिशाली कविता लेखिरहेका छौँ भन्ने उहाँको अर्को आर्ग्युमेन्ट थियो सरिता तिवारीको। प्रभुजी, तपाईँ एउटा कुरा भनिदिनुहोस्, हामीले खासमा यो दुइटै एक थरी एउटा यस्तो भयो कि हामीले चाहिँ एकदम लङ्गडा कविताहरू लेखिरहेका छौँ, हामी कवितामा चाहिँ तपाईँको चाहिँ हामीले सुन्दर कविता लेख्न सकेनौँ भन्ने एउटा कुरा एक ठाउँबाट आयो। अर्को होइन, हामीले एकदम शक्तिशाली कविता लेखिरहेका छौँ, हाम्रो कविताले नै तपाईँको सत्ता हलाउन सक्छ भनेर सरिता तिवारीको कुरा आयो। हामीले खास कस्तो लेखिरहेका छौँ त?
वर्तमान कविता लेखनको कुरा गर्दाखेरि वर्तमान समयमा अहिलेको समय भनेको इतिहासमै कविता लेखनको कोणबाट सबभन्दा उर्वर समय हो र यति अभूतपूर्व जागरण त्यो राजनीतिक क्षेत्रमा होस् या साहित्यिक क्षेत्रमा होस्, यस्तो जागरण इतिहासमा कहिले पनि भएको थिएन। बरु अहिलेको लेखनले, अहिलेको कविताहरूले ती सबै विषयवस्तुहरूलाई समेट्न सकिरहेका छैनन् भन्ने मलाई लागेको हो। र जहाँसम्म अहिले लेखिराखेको कविताहरू अत्यन्त शक्तिशाली छन् या अत्यन्त कमजोर छन् भन्ने विषयमा मेरो भनाइ के छ भने अहिलेको जो कविता लेखन हो यो अत्यन्तै उत्कृष्ट भनेर भन्नुपर्छ भन्ने पक्षमा म छैन र धेरै निराशाजनक स्थिति पनि होइन। अहिले लेखिराखेका कविताहरूमा हामी सन्तुष्ट हुनुपर्ने स्थिति छ, किनभने कविता लेखनका पनि विभिन्न धाराहरू छन् इतिहासमा। कुनै बेला वीर रसमा आधारित कविताहरू लेखिन्थ्यो, विशेष गरी पृथ्वीनारायण शाहको राज्य एकीकरण अभियान सँगसँगै भने अलि पछि सुगौली सन्धि भए पछाडि फेरि भक्ति धारा भन्ने आयो, त्यसपछि देवकोटा काल आयो, स्वतन्त्रतावादी धारा हुँदै विभिन्न धारा आउँदै
प्रभु सर, यो यसो यति लामो व्याख्यामा नजाउँ होइन। अब यहाँ प्राध्यापक हुनुहुन्छ, उहाँले बुझ्न सकिहाल्नुहुन्छ यो त होइन। के गर्नु भने तपाईँले चाहिँ एउटा कुरा के गर्नु पऱ्यो भने यो होइन, हामीले यो यति लामो व्याख्यामा नगइकन नि हामीले खास कस्तो लेखिरहेका छौँ मात्र भनिदिनु न। हामीले अब शक्तिशाली भन्नुभयो तपाईँले होइन, शक्तिशाली कसरी हुन्छ र कमजोर कसरी हुन्छ?
होइन। मैले भन्न खोजेको अहिले लेखिराखेको जुन कविताहरू छ त्यसबाट हामी अत्यन्तै सन्तुष्ट हुनुपर्ने स्थिति छैन र निराश हुनुपर्ने स्थिति पनि छैन, हामी सन्तोष गर्नुपर्ने स्थिति छ। किनभने कहिले नसुनिएका पात्रहरू, कहिले नदेखेका, कहिले नसुनिएका आवाजहरू अहिले कविताका विषयवस्तु बनेका छन् र विशेष गरी युवा पुस्ता, अहिलेको नयाँ पुस्ता कवितामा अत्यन्त प्रखर ढङ्गले आएको छ।
धन्यवाद, धन्यवाद सर। नारायणज्यू, तपाईँ कलेजमा अध्यापन गर्नुहुन्छ, कविता पनि पढाउनुहुन्छ तपाईँले?
होइन
होइन भने कविताको विषयमा पनि पढाउनुहुन्छ भनेको?
होइन, म यहाँलाई परिचय दिनुपर्दा म नेपाल संस्कृत विश्वविद्यालयको प्राध्यापक हो र म दर्शनको विद्यार्थी हो, दर्शनको शिक्षक हो। जहाँ जहाँ दर्शन हुन्छ, जहाँ जहाँ दृष्टि पुग्छ त्यहाँ कविता पनि हुन्छ, कवितामा दृष्टि हुन्छ, दर्शन हुन्छ, त्यसले गर्दाखेरि म त्यहाँ पुग्छु।
ल ठिक छ, यसो गरौँ न, अहिलेको नेपाली कविताको वर्तमान अवस्था कस्तो छ थोरै भनिदिनु न, एकदम थोरैमा।
जङ्गलमा जति रुखहरू छन् सबै उपयोगी हुन्छन् वा हुँदैनन्, चिन्नेलाई हुन्छन् नहुनेलाई हुँदैनन्। त्यसले गर्दाखेरि जति जन्मेका छन् सबै कविताहरू सुन्दर छन् म भन्दै भन्दिनँ, तर ज्यादै सुन्दर कविताहरू अहिले आइरहेछन्। अहिले ज्यादै सुन्दर कविताहरू आइरहेछन् र अहिलेको राम्रो पक्ष के छ भन्दाखेरि सामाजिक सञ्जालका कारण अहिले जुन तत्काल मानिसले कमेन्ट पाइरहेछ, टिप्पणी पाइरहेछ। हिजो हामीले चाहिँ कविता लेख्थ्यौँ, प्रसारण गर्थ्यौँ, त्यसको चाहिँ तत्काल तुरुन्त त्यसको समीक्षा हुँदैन थियो, टिप्पणी आउँदैन थिए। अहिले तत्काल तत्काल टिप्पणीहरू आइरहेछन्। यद्यपि टिप्पणीहरू कहिलेकाहीँ अलिकति बढी प्रशंसा गरेर पनि आउँछन्।
नारायण दाई, यसो गरौँ न, हामीले यो चाहिँ मलाई यो आयोजकले जुन आजका कविता भनेर जुन टपिक दिएको छ, मलाई 62-63 पछिको जुन यो जनआन्दोलन र त्यो मुभमेन्टले ल्याएको जुन प्रभाव छ नि कवितामा, त्यो कुराहरू गरौँ हामी चाहिँ खासमा त्योभन्दा पुरानो कुराहरू तपाईँले भने जस्तो त्यो शक्तिको कुराहरू नगरौँ ल, अरू कुराहरू गरौँ न। जस्तै अहिलेको वर्तमान अवस्था चाहिँ भनौँ न।
वर्तमानकै कुरा गरिरहेको छु म। जुन अहिले जस्ता कविताहरू अहिले आइरहेछन् भनिहालेँ नि मैले, जति कविता रचना भएका छन्, जति छापिएका छन्, ती सबै सुन्दर छन् भन्यो भने त हामी चाहिँ विवेकै राख्दैनौँ भन्ने अर्थ लाग्छ, होइन? विवेक छ नि हामीसँग। त्यसले गर्दाखेरि कविताहरू प्रशस्त आएका छन्, तीमध्ये राम्रा कविताहरू पनि आएका छन्। मात्र एउटा कुरा चाहिँ मलाई यहाँनिर विशेष के भन्नु छ भने हिजो कविता सुनिन्थ्यो, कविता लेख्ने मान्छे थुनिन्थ्यो। अहिले कविता सुनिँदैन, त्यसले गर्दा थुनिँदैन। कविता सुन्दै सुन्दैनन् मान्छेले, कविता पढ्दैनन्, सुन्ने कम छन्। हिजो कवितामा बढी जति ध्यान जान्थ्यो नि त्यति ध्यान गइरहेको छैन। तर कविताहरू अहिले राम्रा आउँदैछन्, राम्रा कविता आइरहेका छन् अहिले।
धन्यवाद सर। रमेश दाई, त्यो एउटा कुरा लाग्दैन, हामीले एकदम त्यो हामी एकदम चाँडो चाँडो लेख्छौँ र चाँडो चाँडो डिलिट गर्छौँ आजकल फेसबुकमा, सामाजिक सञ्जालमा होइन। बजारमा के भनिन्छ भने हामीले लेखिरहेको आख्यान चाहिँ फिचर जस्तो भएको छ, पत्रिकामा आउने फिचर जस्तो, अनि हामीले लेखिरहेका कविता चाहिँ त्यो निबन्धलाई इन्टर हानेर कविता जस्तो बनाइएका छौँ। तपाईँलाई के लाग्छ यस विषयमा?
त्यसमा आंशिक सत्यता छ। अब यो कवितालाई कसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ भने समाजको मनोविज्ञान कवितामा चित्रित हुन्छ। मान्छेले कस्तो खालको जीवन बाँचिरहेको छ, राजनैतिक जीवन कस्तो छ, सामाजिक जीवन कस्तो छ, त्यो चाहिँ कवितामा पनि रिफ्लेक्ट हुने हो। जस्तो अघि एउटा प्रसङ्ग उठ्यो, 62-63 पछि नेपाली कवितामा बहुलता, डाइभर्सिटी यति सुन्दर तरिकाले आएको छ, शब्दभण्डार यति बढिरहेको छ। तपाईँ अहिले लिम्बू शब्दहरू हामीले बुझ्न थालेका छौँ कवितामा युज गरिदिएको कारणले, थारू शब्दहरू आएको छ। त्यो समावेशीकरण राजनीतिमा मात्रै नभएर साहित्यमा पनि आइरहेको हुन्छ, तर त्यसको आउने आयाम चाहिँ फरक हुन्छ। कवितालाई बुझ्ने दृष्टिकोण चाहिँ हामी के हो भने आफ्ना आफ्ना दृष्टिकोणबाट हेर्छौँ। एउटा सानो कथा छ, बाटोमा एउटा गुलाबको राम्रो सुन्दर फुल फुलिरहेछ, बाटोमा विभिन्न खाले मान्छेहरू हिँड्छन्। त्यही बाटोबाट एउटा दार्शनिक आउँछ र उसले देख्छ कि यो फुल भोलि झरेर जाने हो, अनि उसले भन्छ यति सुन्दर भएर के गर्ने, यो झरेर जाने त हो भोलि। त्यसै गरी कृषक आउँछ, यो फुलको बजारमा यति रुपियाँमा बिक्री हुन सक्छ, उसले मूल्यको हिसाबले त्यही फुललाई हेरिरहेको हुन्छ। अनि त्यसपछि एउटा रसायनशास्त्री आउँछ, रसायनशास्त्री आउँछ र त्यो फुललाई उसले टिपेर लग्छ र ल्याबमा राख्छ। यसको ब्युटी चाहिँ कहाँ रहेछ, कलरमा हो कि पातमा हो कि त्यसको पत्रहरूमा, कहीँ छैन त्यो त वास्तवमा। त्यही बाटो एउटा कवि आउँछ, कवि आउँछ र गुलाबको फुल फुलिरहेको हुन्छ, मस्त उन्मुक्त खुसी हुन्छ, कति सुन्दर गुलाबको फुल, आहा। हामीले आफ्ना आग्रहहरू, आफ्ना दृष्टिकोणलाई चाहिँ मिसाएर हेर्छौँ। तर हामी अलिक तथ्यगत भएर हेर्ने हो भने 62-63 पछि काव्यको जुन सुन्दरता सौन्दर्य हो त्यो एउटा चरम रूपमा अगाडि छ। विभिन्न भेगबाट, विभिन्न क्षेत्रबाट, विभिन्न भाषा जातिबाट चाहिँ प्रतिनिधित्व भएर यो नेपाली काव्यको सम्पदा समृद्ध भइरहेको चाहिँ मलाई लाग्छ।
दाइ, कहिलेकाहीँ मलाई चाहिँ कस्तो लाग्छ भने म फेरि यसमा आग्रही पनि हुन सक्छु। हाम्रो चाहिँ एउटा ज्ञान छ कवितामा, एउटा झुन्ड छ होइन, अनि त्यो जस्तै एउटा उदाहरणको लागि एउटा प्रगतिशील खेमाको साथीहरू भनौँ 10जना, ती 10जनाको कविता पढ्ने हो भने सबै कविता उस्तै लाग्छ, नाम सोध्ने हो भने कसको कुन थाहा पाइँदैन।
सही
किन एउटै बिम्ब वा एउटै प्रतीक वा एउटै कुरा किन लिमिट, यति लिमिटेसन वर्डमा, यति लिमिटेसन विषयमा हामी गइरहेका छौँ कि त्योभन्दा हामी बाहिर जानै सकेनौँ कवितामा पछिल्लो समय। त्यस्तो छैन अहिले कविता।
होइन, मानिसहरूका बिचमा विविधता व्यापक छ अहिले। यो ग्लोबलाइजेसनले को कारणले पनि हो र नेपालमा आएको राजनैतिक परिवर्तन र समाजको मनोविज्ञानमा आएको परिवर्तनले विविधता इतिहासमा पहिलो पाल्टी यति सुन्दर तरिकाले आएको छ। त्यो कुरालाई हामीले मान्नुपर्छ। तर सबै चिज सुन्दर छ भन्ने होइन। अहिले आइरहेको कुराहरू महत्त्वपूर्ण कुरा के हो भने होसपूर्वक लेख्ने मानिसहरू कम हुन्छन् समाजमा, होसपूर्वक बाँच्ने मान्छेहरू कम हुन्छन् समाजमा। त्यो होस र सचेतनापूर्वक जसले लेखिरहेको छन् तिनीहरूले अत्यन्त सुन्दर तरिकाले लेखिरहेको छन्। तर लहै लहैमा कपी गरेर, अघि तपाईँले प्रश्न गर्नुभएको थियो, यो फास्ट फुडको जुन सिस्टम छ हाम्रो जीवन पद्धतिमा गाँसिएको, त्यो कवितामा पनि छ। तर कति लामो बाटो हिँड्ने उद्देश्य आफ्नो दृष्टिकोण बनाएर आएको हो त्यसमा भर पर्छ।
दाइ, रमेश दाइ, तपाईँ चाहिँ कवितामा एकदम पोजिटिभ हुनुहुँदो रहेछ अहिलेको कविता होइन। त्यसो भए तपाईँ भन्न सक्नुहुन्छ कि हामीले अहिले लेखिरहेका कविता चाहिँ एकदम अविस्मरणीय र कालजयी रचना हुन् त केही कविताहरू?
अब म आफै कवि भएको कारणले, मैले लेखिरहेको कारणले यसो भन्दाखेरि अन्य, तर एउटा पाठकको रूपमा मलाई भन्ने स्वतन्त्रता तपाईँले दिनुहुन्छ भने इतिहासमा पहिलो पालि यति बहुलता, यति विविधता, यति विविध रङका स्वरहरू आएको चाहिँ पहिलो पालि हो जस्तो मलाई लाग्छ।
धन्यवाद छ दाइ। नारायण दाई, नारायण सिंह दाई, यो विषयमा तपाईँको भनाइ के छ? हामी त्यो उहाँले भन्नुभयो होइन, एकदम बहुलता छ, एकदम रङ्ग फरक फरक रङ्गका मानिसहरू कविता लेखनमा आइरहेका छन्, कवितामा टपिकहरू भिन्न भिन्न आइरहेका छन् दाइले भन्नुभयो, तपाईँको त्यसमा भनाइ के छ?
यसमा कुनै दुई मत राख्नुपर्ने अवस्थै छैन। यसमा विविधता आएको छ, धेरै मानिसहरूको संलग्नता, धेरै तरिका मानिसहरूको संलग्नता आउने बित्तिकै कविताको स्वाद र कविताको रङ्गमा पनि विविधता आउँछ नै। जहाँसम्म सन्तुष्टिको कुरा गर्नुभएको थियो, अघिल्लो सेसनबाट मैले यहाँनिर ल्याएँ कुरा, मदनजीले भने जस्तै सन्तुष्टि भनेका धेरै प्रकारले आउँछन् र ती सधैँभरि एउटै सन्तुष्टिले हामी सधैँ बाँचिरहन सक्दैनौँ। तपाईँको प्रश्नलाई यहाँनिर जोडेँ, यी सधैँका लागि अविस्मरणीय छन्, यसपछि सुन्दर रचना रच्न आवश्यकै छैन, यति भए पर्याप्त भयो, हामी व्यास भइसक्यौँ, हामी त्यो उचाइमा पुगिसक्यौँ भन्ने स्थिति चाहिँ होइन।
अनि त्यसो भए हामीले कविता चाहिँ कवितामा वा कविमा नि कतिको जिम्मेवारी बोध पाउनुहुन्छ तपाईँ अहिलेका कविहरूमा? 62-63 पछिको कुरा मात्रै गरिरहेका छौँ हामी त्यही फ्रेममा।
त्यही कुरा हो, रमेशजीले जुन कुरा भन्नुभयो नि, मान्छे होसमा बाँच्ने र बेहोसीमा बाँच्नेहरूको वर्ग छँदैछ समाजमा। जो होसमा बाँचिरहेका छन् तिनले सबै कुरा सोचेर लेखिरहेछन्, विवेकपूर्वक लेखिरहेछन्, तिनका रचनाहरूमा विवेक पनि छ, सुन्दरता पनि छ। जसले बेहोसीमा लेखिरहेछन्, सामान्य एकछिनको लागि लहैलहैमा लेखिरहेछन्, तिनका रचनामा त्यो जिम्मेवारी बोध छैन। त्यसले गर्दाखेरि जिम्मेवारी बोध हुनु चाहिँ पर्छ रचनाकारमा। जिम्मेवारी बोध भएन भने कविता चाहिँ फितलो भएर जान्छ, खोस्टो भएर जान्छ। यो चाहिँ
धन्यवाद प्रमोदज्यू। एउटा बसन्त बस्नेतज्यूले चाहिँ कान्तिपुरमा केही वर्ष अगाडि जस्तो लाग्छ मलाई, एक दुई वर्ष अगाडि एउटा स्टोरी लेख्नु भएको थियो। स्टोरीको कभर स्टोरी थियो कान्तिपुरमा। त्यो चाहिँ काठमाडौँका राइटर्सहरूको फरक फरक ग्याङमाथि स्टोरी थियो उहाँको, भनेको गुटमाथि स्टोरी थियो, फरक फरक गुटहरूमाथि। उहाँको त्यो चाहिँ राइटर्स सर्कलमाथि त्यो चाहिँ स्टोरी थियो। र गुटबन्दीको तपाईँको हामी गुटबन्दीको जुन विरोध पनि गरिरहेका छौँ नि, तर गुटबन्दीको विरोध नै गरेका देखिँदैन कविहरूले, तर उनीहरू आफै गुट निर्माणमा सक्रिय हुन्छन् तिनै कविहरू, होइन? अनि त्यो स्टोरीको मलाई याद आयो उहाँको त्यो। हामी कहाँ चाहिँ तपाईँलाई कस्तो लाग्छ, हामी कहाँ साहित्यमा कवितामा गुट छ कि छैन, र छ भने कस्तो गुट छ, र त्यसले खास कसलाई चाहिँ नोक्सान पुर्याइरहेको छ त्यो गुटले?
हामी एउटा दाङ जस्तो मफसलमा बसेर आफूले सकेको साहित्यिक कर्म गर्ने मान्छे यहाँबाट हेर्दाखेरि र कहिलेकाहीँ काठमाडौँमा जाँदाखेरि पनि त्यो तपाईँले भनेको कुरामा मैले पनि सत्यता पाउँछु। र एउटा कुरा के हुँदो रहेछ भने मान्छेले साहित्यिक रचना मार्फत जुन खालका पात्रहरू निर्माण गर्छ र कवितामा जुन खालको आदर्श बिम्ब प्रस्तुत गर्छ त्यो कुरा र आफूले बाँच्ने जीवनको बिचमा कम बेसी सधैँभरि अन्तर्विरोध हुँदो रहेछ। र गुटबन्दीको विरोध गर्ने, त्यसमा पनि राजनीतिमा गुटबन्दीको विरोध गर्ने र अर्ती उपदेश दिन अग्रसर हुने स्रष्टाहरूमा गुटबन्दी हुनु भनेको, त्यो पनि अनावश्यक कुरामा गुटबन्दी हुनु भनेको दुःखको कुरा हो जस्तो लाग्छ। त्यो कम बेसीको कुरा हो, त्यो छ, त्यो मेरो नजरबाट हेर्दाखेरि त्यो मैले पनि देख्छु। कम्तीमा पनि समान ध्येय बोकेका लेखक साहित्यकारहरूको बिचमा जसले लेखनलाई एउटा सामाजिक दायित्वको क्षेत्र बनाएर अगाडि बढिरहेका छन्, उनीहरूको बिचमा गुटबन्दी हुन आवश्यक होइन जस्तो लाग्छ मलाई।
आवश्यक होइन?
होइन।
तपाईँ प्रगतिशील खेमाको राइटर हो, मतलब मलाई त्यस्तै लाग्छ वा त्यस्तै देख्छु मैले बाहिरबाट हेर्दा, तपाईँले गरिरहेको कर्मले त्यस्तै देखाउँछ, होइन? मतलब भनेको एउटा तपाईँ भन्न सक्नुहुन्छ कि तपाईँको प्रगतिशील कविहरूमा जो प्रगतिशील हुँ भन्छन् आफूलाई, त्यहाँ गुट छ कि छैन त?
प्रगतिशील मात्रै होइन, मैले त के देख्छु भने सबैतिर गुट छन्। कसको प्रमोट गर्ने कसको नगर्ने, अथवा कसलाई अब्बल भनेर चाहिँ स्थापित गर्ने र कसलाई कमसल भनेर विस्थापितै गर्ने भन्ने खालका प्रवृत्तिहरू सबैतिर देख्छु म। यो प्रगतिशीलको मात्रै कुरा होइन, प्रगतिशील भनिने अथवा प्रगतिवादी भनिने अथवा त्योभन्दा फरक विचार राखेर लेख्नेहरू पनि होलान् होइन, अथवा विभिन्न खालका लेखक कविहरूमा म त्यो देख्छु। देखेको कुरालाई त्यसलाई अन्यथा सम्झिनुपर्ने अथवा छैन भनेर घाकछोप गर्नुपर्ने जरुरी छैन।
त्यो गुटले खास फाइदा के भइरहेछ, घाटा के भइरहेछ?
यो गुटले गर्ने फाइदाको बारेमा गुटबन्दी गर्नेहरूलाई नै थाहा होला, र बेफाइदाको बारेमा मलाई कस्तो लाग्छ भने हामी लेख्नेहरू त्यो पनि समान उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर लेख्नेहरू एक ठिक्का हुँदाखेरि हाम्रो लेखनको प्रहार अथवा हाम्रो लेखनको उद्देश्य जति प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्थ्यो लेखनको यात्रा, त्यति प्रभावकारी ढङ्गले अगाडि बढ्न सकिरहेको छैन।
दाइ नमस्कार। दाइ, तपाईँलाई चाहिँ यो गुटबन्दीबारे केही भन्नु छ? साहित्यमा भइरहेको, तपाईँ त कुनै गुटमा हुनुहुन्न होला कि हुनुहुन्छ दाइ?
अहिले तपाईँलाई कस्तो लाग्छ यो चाहिँ बढी तपाईँले भन्न सक्नुहुन्छ होला। जहाँसम्म मलाई लाग्छ गुटहरू छ, हामीले त्यसलाई स्वीकार्नुपर्छ। अब त्यो विभिन्न समूह हो। म चाहिँ आफ्नो स्वभावका कारणले कुनै गुटमा आबद्ध भइनँ। मलाई चाहिँ सबैभन्दा डर लागेको विषय चाहिँ के हो भने गुटमा आबद्ध हुनु साङ्गठनिक हिसाबले सजिलो होला, प्रकाशनको हिसाबले सजिलो होला, दुई चारजना प्रशंसा गरिदिने मान्छे भेटिन्छन् सजिलो होला। तर सबैभन्दा डरलाग्दो मैले के पाएँ भने कविताको जुन शैलीगत सङ्क्रमण हुन्छ नि, मैले रमेश क्षितिजले जुन कविता लेख्यो, अरू मेरो गुटमा मैले बनाएर 15जना मान्छेले त्यही कविता लेख्यो भने त्यो लेख्नुको अर्थ हुँदैन। त्यसैले धेरै कविहरूको सृजनात्मक जीवनको समाप्ति भएको मैले देखेँ। अत्यन्त युवा भाइहरूले पनि गुटमा सामेल भयो, नाइकेको जस्तो अरूले कपी गर्दै गयो भने आफ्नो सृजनात्मकता त हरायो। त्यो एउटा ठुलो डरलाग्दो अवस्था हुँदो रहेछ।
दाइ मलाई एउटा कुरा भन्नुहोस् न, तपाईँका धेरै फ्यानहरू छन्, तपाईँ पनि कसैको फ्यान हुनुहुन्छ, तपाईँलाई पनि प्रिय लाग्ने कविहरू छन् केही, मलाई तपाईँका केही 5 भनिदिन सक्नुहुन्छ?
म भन्न सक्छु। जस्तो मलाई लेखनाथ पौडेल सर्वाधिक मनपर्ने कवि हुनुहुन्छ, तपाईँ क्लासिकलमा जानुहुन्छ भने। त्यसपछि अविनाश श्रेष्ठ, मन्जुर, तुलसी दिवस, भैराई काइला, मोहन कोइराला, म 5 होइन अरू धेरै भन्न सक्छु। अब श्यामल मलाई मनपर्छ होइन। त्यसै गरी मैले बनाउने भनेको चाहिँ यो किताबको अथवा यो धारणा लेख्ने भन्ने कुरा चाहिँ मलाई होइन। मलाई जाई जुई पनि मनपर्छ, राम्रो छ भने गुलाब पनि मनपर्छ। म त्यो मन पराउनु चाहिँ स्वतन्त्र स्थितिमा आफूलाई राखिरहेको छु अहिले।
यही प्रश्न म एकचोटि अब नारायण सरलाई गर्छु। तपाईँ अब कलेज पढाइरहनु भएको छ, तपाईँको स्टुडेन्टहरू पनि कविता लेख्छन्, तपाईँ आफू पनि लेख्नुहुन्छ। तपाईँ आफूलाई चाहिँ अहिलेका मनपर्ने केही कविहरूमा 5 जनाको नाम लिन सक्नुहुन्छ? केही कविहरू?
अहिले लेखिरहेकामा कुरा गर्दाखेरि 5जना भन्नुहोस् न। एकजना मलाई रमेशजी मेरो यहीँ अगाडि हुनुहुन्छ, उहाँ मलाई मनपर्छ। दाङका अरू कविहरूमा मेरो अगाडि कृष्णराजजी यहाँ हुनुहुन्छ, दुईजना हामी यहाँ छौँ होइन। त्यसपछि गोविन्दराज विनोदी हुनुहुन्छ, एक उहाँ गैँडाकोटमा हुनुहुन्छ, मलाई अत्यन्त मनपर्ने कवि हो उहाँ, छन्दमा लेख्नुहुन्छ उहाँ। त्यसपछि निर्मोही व्यास हुनुहुन्छ, उहाँ मलाई राम्रो लाग्छ। रमेश खकुरेलले लेख्नुहुन्छ, उहाँ पनि छन्दमा लेख्नुहुन्छ। क्रम म प्रायः गरेर छन्द बढी पढ्छु, त्यसले गर्दाखेरि पनि मलाई छन्दका कविहरू।
प्रमोदज्यू दिनु न एकचोटि। प्रमोदज्यू, तपाईँलाई चाहिँ मनपर्ने 5 कवि?
मनपर्ने 5 कवि भन्दा मलाई मनपर्ने अरू धेरै कविहरूको नाम छुटाउँदाखेरि अन्याय हुन्छ जस्तो लाग्छ।
होइन, 5जना मात्र सेलेक्ट गर्न सकिहालिन्छ नि सर।
अब 5जनाको भन्नको लागि भन्ने एउटा कुरा हो र अहिले लेखिराखेका भन्ने हो। अहिले लेखिराखेका भन्दाखेरि मलाई श्यामल र त्यसपछि म कविता पढेर कविता मार्फत पनि हामीले सामाजिक र राजनीतिक हाम्रो उद्देश्य पुरा गर्न सक्दा रहेछौँ भनेर म अत्यन्त प्रभावित भएको जीवितहरूमा, जीवितको नाम भन्नुभएको छ, आहुति पनि एकजना हो। र त्यसपछि अहिले लेखिराखेकोमा जसको मैले अनुवाद पनि गरेँ, सरिता तिवारी, उहाँ एकजना हो। र त्यसपछि दार्शनिक कविता भन्न म रुचाउँछु। जस्तो अहिले धेरै एङ्गलबाट कविताहरू लेखिराखेका छन्, तर एउटा मलाई मनपर्ने कविताको विषय भनेको के हो भने अलिक सार्वभौम प्रकृतिको जीवन र जगतलाई अलि त्यसरी छुने कविता र दार्शनिक कविता लेख्ने हाम्रो रमेश दाई यहीँ हुनुहुन्छ। उहाँको कविता पनि मलाई मनपर्छ र उहाँसँग मैले आफै गएर खोज्दै उहाँ जहाँ काम गर्नुहुन्थ्यो पहिला दाङ जिल्लाको जुन अफिसमा, त्यहीँ गएर लिएको थिएँ। 5जना पुगे।
यो के छ भने तपाईँहरूले जुन जो जो कविहरूको नाम लिनुभयो नि, त्यसले चाहिँ खासमा तपाईँहरूको त्यो आग्रह वा तपाईँहरूको ढल्काइ पनि बुझिन्छ कि भनेर मात्र मैले एउटा त्यो स्याम्पल लिनु मात्र खोजेको हो। त्यो यसले चाहिँ हाम्रो कविहरू गुटबन्दीमा, मतलब यसलाई गुटै नभनौँ, तर आफूलाई मनपर्ने आफ्ना साथीको समूह त भइ नै हाल्छ, स्वाभाविक हो त्यो। तर यसलाई अब चाहिँ तपाईँको बसन्तजीको चाहिँ बसन्त बस्नेतको रिपोर्ट हेर्ने हो भने चाहिँ अब त्यो दुईवटा गुट यस्तो सक्रिय थियो चाहिँ नेपाली साहित्यमा, उहाँको त्यो स्टोरी रिपोर्ट हेर्दाखेरि त्यो गुटले चाहिँ नेपाली साहित्यलाई वा हाम्रो कवितालाई चाहिँ तपाईँको चाहिँ ध्वस्त बनाउँदैछ कि ध्वस्तको बाटोतिर लगिरहेको छ कि भन्ने मेरो चिन्ता हो खासमा। त्यो कारणले मैले तपाईँहरूसँग यो 5जना कविको नाम भनेको र चाहिँ उहाँले जतिको नाम लिनुभयो त्यो प्रगतिशील खेमाका कविहरू हुन् 5जना होइन। दाइको पनि म त्यो थाहा भइहाल्यो तपाईँको चाहिँ विचार कतातिर हो भने। अब तपाईँ एउटा कुरा तपाईँले चाहिँ तपाईँ विश्लेषक पनि हो, कवितामाथि लेख्नु पनि हुन्छ। अब यो हाम्रो यो गुटबन्दीले हाम्रो कवितालाई चाहिँ अझै अगाडि बढाउने दिशामा कतिको काम गरिरहेछ, यसले सहयोग गर्छ कि यसले चाहिँ सहयोग गर्दैन यो कामले?
गुटको बारेमा कुरा गर्दाखेरि मलाई के लाग्छ भने अलिकति हामी यहाँनिर स्पष्ट हुन जरुरी छ। गुट पक्षधरता र जीवन दर्शन र विचारमा आधारित पक्षधरता फरक कुरा हो। हामी कहाँ एउटा के छ भने विचारको आधारमा जुन विभाजन हुन्छ, आफूले अङ्गीकार गरेको जीवन दर्शनको आधारमा मान्छे जसरी चयन गर्छ आफू हिँड्ने बाटो अथवा आफ्नो लेखनको तौर तरिका, आफ्नो लेखनको अभिष्ट, त्यो कुरा र कुनै निश्चित गुटमा बाँधिनु र त्यसलाई नै आफ्नो जीवनको अभिष्ट ठान्ने कुरा फरक फरक कुरा हुन्। जस्तो मेरो बारेमा भन्नुभयो, म स्वाभाविक रूपले एउटा मार्क्सवादी दर्शन र दृष्टिकोणबाट प्रभावित र त्यसैको आधारमा साहित्यलाई हेर्ने मान्छे हो। तर यो होइन कि व्यक्तिको आधारमा राजनीतिक रूपमा मान्छे कता विभाजित छ भन्ने आधारमा मान्छेको मूल्याङ्कन हुनुपर्छ, त्यसो होइन। साहित्यको कुरा गर्दाखेरि आफ्नो व्याकरण हुन्छ र साहित्यको समाजप्रतिको दायित्व पनि हुन्छ। सामाजिक उपादेयता र साहित्यको व्याकरणको कुरा, यो दुईप्रति इमान्दार हुनुपर्छ र मैले कृतिहरू हेरेर नै मूल्याङ्कन हुनुपर्छ र पक्ष लिनुपर्छ भन्ने मान्छे हो।
प्रभुजी, एउटा प्राध्यापक पीताम्बर शर्माले चाहिँ केही अगाडि एउटा कविताको विषयमा उहाँले एउटा के बोल्नु भएको थियो भने 62-63 पछि लेखिएका मलाई मनपर्ने केही कविता भन्ने विषयमा उहाँले दुईटा कुरो कविता डाक्टर पीताम्बर शर्माले, एउटा चाहिँ श्रवण मुकारुङको विषय नगर्छीको बयान, उहाँले भन्नुभएको थियो कि 62-63 पछि लेखिएका सबभन्दा प्रगतिशील कविता दुईटा हुन् भन्नुभएको थियो। एउटा कवि श्रवण मुकारुङको विषय नगर्छीको बयान, अर्को चाहिँ कवि दिवस पोखरेलको बग्दै बग्दै जाने छोरासँग, दुईटा कविताको उहाँले कोट गर्नुभएको थियो डाक्टर पीताम्बर शर्माले। र उहाँले के भन्नुभएको थियो, यी दुई कविता चाहिँ अहिलेका सुन्दर प्रगतिशील कविता हुन् भन्नुभएको थियो। अब के छ भने दुई कवि श्रवण मुकारुङ र विवश पोखरेल, मलाई लाग्छ ती दुवैजना कवि चाहिँ अहिलेको वर्तमान सरकारको प्रतिपक्षी पार्टीका निकट मानिन्छन्, यदि म सत्य हो भने है। दुवै श्रवण मुकारुङ त कङ्ग्रेस कोटाबाट प्राज्ञ नै भइहाल्नुभयो। अब त्यसो हो भने हाम्रो प्रगतिशील कविहरूले चाहिँ कस्तो कविता लेखिरहेका छन् त? किनभने तपाईँको चाहिँ दुईजना जो चाहिँ प्रगतिशील हुँ भन्दैनन् आफूलाई, कम्युनिस्ट हो भन्दैनन्, उनीहरूको कविता चाहिँ पीताम्बर शर्माले चाहिँ यी सबभन्दा राम्रा प्रगतिशील कविता हुन् भनेपछि हाम्रा प्रगतिशील साथीहरूले कस्ता कविता लेखिरहेका छन्? र यससँगै जोडेर के भनिदिनुहोस् भने प्रगतिशीलता के हो र कवितामा चाहिँ कस्तो कुरा प्रतिबिम्बित हुनुपर्छ जस्तो लाग्छ?
पहिलो कुरा त यो सबैभन्दा प्रगतिशील या कम प्रगतिशील या गैर प्रगतिशील भन्ने कुरामा कतिसम्म भयो भने कविता हुन्छ या त्यो प्रगतिशील कविता हुन्छ या गैर प्रगतिशील हुन्छ भन्ने कुरा नै अलि जटिल कुरा हो। यो यसको कुनै ठ्याक्कै त्यस्तो मापदण्ड छैन। त्यसकारण त्यो कुरासँग अलि मेरो असहमति रहेको छ, किनभने धेरै प्रगतिशील कविताहरू 2062-63 सालको आन्दोलन वरपर लेखेका छन् र यसमा सबभन्दा भन्ने कुराप्रति नै मेरो असहमति छ। धेरै लेखेका छन्, त्यसमा ती कविताहरू पनि आन्दोलनलाई तताउनको लागि देशदेखि विदेशसम्म प्रभाव छोडेका कविताहरू, यसमा मेरो सहमति छ। र अर्को कुरा कस्तो कविता लेखिनुपर्छ भन्ने कुरामा मेरो मान्यता के छ भने कविता प्रगतिशील नै हुनुपर्छ। प्रगतिशीलताको अर्थ जसले वर्तमानका विद्रूपताहरू र कुरूप पक्षहरूप्रति आक्रामक होस् र सुन्दर जीवनको कल्पना गरेको होस्, त्यसको निम्ति कुनै निश्चित पार्टीको सदस्यता लिएको हुनुपर्ने, त्यसो भएपछि प्रगतिशील हुने या नलिएमा गैर प्रगतिशील हुने, या यो पार्टीमा हुँदा प्रगतिशील हुने त्यो पार्टीमा हुँदा प्रगतिशील नहुने भन्ने हो जस्तो मलाई लाग्दैन।
तर प्रभु
त्यसको निम्ति हामीले त्यसको कला पक्ष र सामाजिक उत्तरदायित्व त्यो कविताले वहन गरेको छ कि छैन भन्ने कुरा नै हेर्नुपर्छ।
नारायणज्यूसँग थोरै कुरा गरौँ न। जस्तै कुनै कवितालाई चाहिँ तपाईँको नि यो कुनै कवितालाई समाजको एउटा अभिन्न अङ्ग मान्दाखेरि उहाँले चाहिँ जस्तै कम्युनिस्टहरूले गरेका चाहिँ तपाईँको चाहिँ व्याख्याको आधारमा चाहिँ वा कुनै पार्टीसँग सम्बन्ध मान्छेले लेखेको चाहिँ प्रगतिशील कविता वा त्यो पार्टीभन्दा बाहिर बसेर लेखेको मान्छेले लेखेको चाहिँ कविता चाहिँ प्रगतिशील कविता होइन भन्न सकिन्छ? त्यसरी पार्टीको आधारमा छुट्याउन सकिन्छ?
सकिन्न भन्न पनि हुँदैन, तर भनिने गरेको छ। त्यो चाहिँ हो, भनिने चाहिँ गरेको छ। यो मान्छेले यो चिन्हमा मतदान गर्छ भन्ने थाहा पाएको आधारमा त्यो मान्छे प्रगतिशील हो र होइन भनेर छुट्याउने गरिएको छ। त्यो गलत हो, त्यो विवेक नै गलत छ, होइन? कवितालाई कविताकै रूपमा जोख्नुपर्छ, त्यो कसी लगाउनुपर्छ। कविताले प्रगति खोजेको छ कि छैन, त्यो अग्रगामी छ कि छैन हेर्ने आधार त्यति मात्रै हो। तर हेरिने गरेको चाहिँ छ, हेरिने गरेको चाहिँ सत्य हो।
रमेश दाई, तपाईँलाई के लाग्छ यो विषयमा?
मलाई नेपालको यो जुन दृष्टिकोण बनाउने शैली छ त्यो चाहिँ मलाई चित्त बुझ्दो लागेन।
हामीले आफ्नो होइन, हामीले आफ्नो दृष्टिकोण
कुन सुन्नु न, कुन कवि के हो भनेर होइन, कविताको प्रगतिशीलता हेर्नुपर्छ जस्तो मलाई लाग्छ। कुन कुन भूगोलको कवि हो भन्ने आधारमा उसको कविता राम्रो हुन्छ भन्न हामी सक्दैनौँ, छैन।
तर त्यसरी हेरिएको छ त दाइ, तपाईँले भने जसरी हेरिएको छ त?
त्यही त हामी कहाँ गलत के हो भने कविताको प्रगतिशीलतामाथि बहस हुनु पर्यो। कविता कति प्रगतिशील हो, कविताले सामाजिक विषयवस्तुलाई कसरी अगाडि लग्यो, कविताले जीवनको सौन्दर्यलाई, पसिनाको मूल्यलाई कसरी बहस गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुनसक्छ। कुन कवि कुन कुलमा जन्मियो, कुन क्षेत्रमा जन्मियो, कुन पार्टीमा आबद्ध छ भनेर हामी उसलाई मानौ कुनैले कुनै पार्टी अमुक पार्टीको सदस्यता लियो भने ऊ रातारात समथिङ अब वादी कवि भयो, त्यो होइन नि। उसले कवितामा त्यो करामत देखायो कि देखाएन, त्यसरी चाहिँ कवितालाई छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ।
ठिक छ दाइ, अब यो विषयलाई हामीले एकछिन मोडेर तपाईँ नयाँ पुस्ताबारे अलिकति कुरा गरौँ दाइ। नयाँ पुस्ताले जुन कविता लेखिरहेको छ नि, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ ती आफूभन्दा पछाडिका भाइहरूले लेखिरहेको कविता देखेर, भाइ बहिनीहरूको कविता देखेर?
मलाई लाग्छ अब मैले इतिहासमा एउटा सुन्दर क्षण आएको छ, बहुलता छ अघि भने यसको अर्थ इतिहास यहीँनिर थामिन्छ भन्ने होइन। हामीले जति लेख्यौँ त्यो मभन्दा पछिल्लो पुस्ताले अझ सुन्दर तरिकाले लेखिरहेको छ भन्ने मलाई लाग्छ। किनभने त्यो सुविधा पनि उहाँहरूलाई प्राप्त छ। कति सजिलैसँग अहिले अमेरिकाको मानिस नेपालकोसँग, नेपालको बङ्गलादेशसँग यी आइरहेका समाजका परिवर्तनहरूसँग साक्षात्कार हुन सक्छ। तपाईँले एकछिन एउटा कविता पोस्ट गरिदिनुहोस्, संसारभरि फैलिन सक्छ। त्यो अहिले आइरहेको जेनेरेसन स्मार्ट जेनेरेसन छ र उसले एडाप्ट गर्ने कुराहरू पनि हामीभन्दा फरक छ। त्यो कारणले मलाई के लाग्छ भने हामीले जे लेख्यौँ त्योभन्दा अझ नयाँ पुस्ताले राम्रो लेखिरहेको छ, त्यो कुरा म स्वीकार गर्छु।
तपाईँ आफ्ना कवितामा आफूभन्दा पूर्ववर्ती कविहरू वा आफूभन्दा पछाडिका कविहरूको प्रभाव चाहिँ तपाईँको कवितामा कतिको छ वा तपाईँ तिनीहरूबाट के प्रभावित हुनुहुन्छ कि हुनुहुन्न?
त्यो कतै हुनसक्छ, किनभने हरेक मान्छेले इतिहासलाई क्यारी गर्दै आफ्नो भविष्य निर्माण गर्ने हो। मैले पनि मेरा अग्रज दाजुहरूको कविता पढेँ। म अब लेखनाथदेखि माधव घिमिरेदेखि होइन, ती जम्मै कविताहरू पढेर मेरो व्यक्तित्व निर्माण भयो होला। मैले एकदमै म मात्रै छुट्टै निर्माण भएँ भनेर दावा त गर्दिनँ, तर मलाई के लाग्छ भने जहिले मेरो पहिलो कविता सङ्ग्रह 57मा आयो, 2057मा, र 10 वर्ष 12 वर्षपछि मेरो कविता सङ्ग्रहहरू निक्लिन्छ। म होसपूर्वक लेखिरहेको मान्छे, सचेतनापूर्वक म सकभर अरूको अनुहार चाहिँ मेरो कविताहरूमा नदेखियोस्, मेरो कविता सुन्दाखेरि अथवा पढ्दाखेरि मान्छेले मेरै कविताको रूपमा त्यसलाई स्मरण गरून् भन्ने आग्रह र आकाङ्क्षा साथ लेखिरहेको छु। अब मैले सोचिरहेको कुरा सबै सफल छु त म भन्न सक्दिनँ, तर मलाई जहाँसम्म लाग्छ कविता म जस्तो ठ्याक्कै अर्काको प्रभाव बोकेर चाहिँ म हिँड्दिनँ नै हो।
धेरै धन्यवाद छ। जस्तै उहाँले एउटा माधव घिमिरे, लेखनाथ पौडेलहरूको परम्पराले चाहिँ मलाई कवितामा डोर्याएको छ पनि भन्नुभयो धेरै पटक। जस्तै तपाईँलाई के लाग्छ अहिलेको नयाँ पुस्ता तपाईँले पढाइरहेका स्टुडेन्टहरू चाहिँ त्यो पुरानो परम्परासँग जोडिएका छन् कि वा त्यो परम्पराबाट टाढिएर वा कटिएर आइसके?
अब हामी सेतु हौँ होइन, हामी सेतु जहाँ जहाँ बनेका छौँ त्यहाँ स्वतः नजानिदो किसिमले उनीहरूमा त्यो प्रभाव सरेकै हुनुपर्छ। पैतृक प्रभाव भन्छ नि, पितृ प्रभाव, फादर इमेज भन्ने जस्तो गरी त्यो नजानिदो किसिमले पक्कै पनि सरेको होला जस्तो लाग्छ मलाई। अघि मैले नाम 5जना मान्छेको नाम लिइरहँदाखेरि एउटा मान्छेको नाम मलाई याद आइरहेको छ, यहाँनिर म जोड्न चाहन्छु। एउटा चितवनको एकजना साहित्यकार अहिले देखिनु भएको छ, म उहाँलाई चिन्दै चिन्दिनँ, केवल फेसबुकमा देख्छु उहाँलाई। यति प्रखर रूपमा उहाँ कविता लेखिरहनु भएको छ, यति तीव्र रूपमा लेखिरहनु भएको छ। कृष्ण शरण उपाध्याय भन्ने एकजना हुनुहुन्छ। उहाँको कविता देखेर म यति अत्यधिक प्रभावित छु भनेपछि उहाँ मेरो धेरै पछाडिको मान्छे हो। सुदेश सत्याल भन्ने एकजना मान्छे भाइ आउनु भएको छ, अहिले पछाडि आउनुभएको, धेरै पछाडि हो, तर अत्यन्त राम्रो लेखिरहनु भएको छ। त्यसले गर्दाखेरि उही दुइटै कुरा लागु हुन्छ समाजमा, होसी र बेहोसी भने जस्तै राम्रो लेख्नेहरू पनि छन्, त्यो प्रभावमा छन्, नराम्रो लेखेर हराएर जाने, झार झैँ बिलाएर जानेहरू पनि छन्। दुवै थरीका विद्यार्थीहरू छन् हामीसँग।
तपाईँले चाहिँ यो छन्दमा लेख्नेहरूलाई चाहिँ राम्रो भन्नुभयो कि जस्तो लाग्यो मलाई बढी हो।
होइन, छन्दमा लेखेर राम्रो चाहिँ होइन त्यो भन्दिनँ म। मैले गद्यमा लेखेका कविताहरूमा मैले भर्खरै उहाँको नाम किन लिएँ भन्दाखेरि उहाँ छन्दमा लेख्नुहुन्न, त्यसकारण उहाँको नाम लिएको त होइन नि। अब अर्को मलाई गद्यमा लेखेका मध्येमा मैले नाम लिनै पऱ्यो भनेदेखि म सबभन्दा बढी प्रभावित छु भूपी शेरचनबाट। यहाँ कसैले पनि त्यो नाम लिनु भएन। म भूपी शेरचन जतिको वजनदार कविता र त्यति लयात्मक छन्द गद्य कविता लेख्ने मान्छे मैले अर्को भेटेकै छैन भन्यो भने पनि त्यो धेरै अर्थमा सत्य हुन्छ जस्तो लाग्छ मेरो दृष्टिमा। भनेपछि मलाई गद्य मात्रै होइन, मलाई कवितामा कविता हुनुपर्छ भन्ने लाग्छ।
प्रमोदज्यू, भूपीकै कुरा गर्नुभयो उहाँले है। भूपी चाहिँ नेपाली कविताको यस्तो एउटा डिमार्केसन लाइन हो कि कति समालोचकहरू के भनिरहेको छन् भने भूपीपछि चाहिँ नेपाली कविता मऱ्यो, अब मुर्छै पऱ्यो, त्यो बिउजिने सम्भावना छैन भनेर लेख्छन्, वा मुर्छै पऱ्यो भनेर मैले पढेको छु, एउटा रविवारकै केमा छापेको छ, भूपीपछि नेपाली कविता मुर्छा पऱ्यो। ए बाबा कविता लेखिरहेको छ नि त यार, यो अब तपाईँ लेखिरहनु भएको छ होइन, उहाँहरू लेखिरहनु भएको छ, चाहिँ राम्रा कविहरू श्रवण फुकालुहरू, श्यामलहरू, विनोद विक्रम केसीहरू मजाले कविता लेखिरहेका छन्। अनि म छक्क पर्छु, तपाईँलाई के लाग्छ यो भनाइप्रति वा तपाईँ समालोचकले आँखाबाट हेर्दा के लाग्छ तपाईँलाई यो कुरा चाहिँ?
भूपी शेरचन पछाडि कविता विधा मूर्छित भयो भन्ने कुरा त यो अलि अति नै हो जस्तो लाग्छ मलाई, त्यस्तो होइन। यद्यपि भूपी शेरचनबाट सिक्नुपर्ने कुराहरू,
अनि सुन्नु न, हाम्रोमा कस्तो भयो भने कविताको डिमार्केसन, कविताको बारेमा कसैले एउटा आर्टिकल वा कुनै खोज गर्नु पऱ्यो भने भूपी अगाडि र भूपी पछाडि भनेर चाहिँ एउटा ठ्याक्कै लाइन कोर्ने देखियो।
तर के हो भने भूपीलाई भूपीलाई नै एउटा युग मानेर हामीले चाहिँ त्यसरी हेर्नुपर्ने जरुरत पनि नहोला र भूपी पछाडि कविता नै त्यति प्रखर कविता नै लेखिएन भन्ने कुरा पनि गलत हो, लेखिएका छन्।
यसो गर्दा हुन्छ।
तर कुरा के हो भने भूपीबाट हामीले सिक्नुपर्ने कुराहरू अहिले पनि धेरै छन्। जस्तो भूपीको कविता लेखनप्रतिको इमान्दारिता र त्यसमा व्यक्त सन्देशलाई हेर्ने हो भने अहिले पनि भूमिका कविताहरू पढ्दाखेरि हामीलाई भर्खरै कुनै कविले लेखेका कविताहरू जस्तो लाग्छन्। जस्तो हामी कविता भनौँ होइन, लगायत धेरै कविताहरू छन्, धेरै प्रखर कविताहरू छन्।
कुनै चाहिँ अहिलेको समयमा नै उनले सम्बोधन गरिरहेको छन् भन्नुभएको तपाईँले, त्यही भएर तिनलाई अझै पनि मान्छेले रुझाउँछन्, कालमै भनौँ।
हो हो,
म रमेश दाईसँग जान्छु। हामी अब अन्तिमतिर पनि आइसकेका छौँ, एउटा प्रश्न गर्छु अनि हामी साथीहरूसँग जान्छौँ। दाइ, अहिले पछिल्लो टाइममा कविता लेखन यस्तो भएको छ कि मलाई लाग्छ कविता लेख्ने एउटा फ्याक्ट्री नै छ जस्तो छ क्या। जस्तै त्यो फ्याक्ट्रीबाट चाहिँ अनेक कविताहरू तत्काल उत्पादन हुन्छ जस्तो, भनेको सर्ट ह्यान्ड राइटिङ छ नि त, सर्ट ह्यान्ड क्या, एकैछिनमा लेखेर टक्क सुनाइहाल्ने। अझै कतिसम्म हुन्छ, मञ्चमा कविता सुनाउन आउने कवि अहिले चाहिँ त्यस्तो देखाएको छैन मैले। 2-4 वर्ष अगाडिसम्म पनि कस्तो देखिन्थ्यो भने आयोजकले भन्नुभयो बिहान एकछिन लेखेर अनि यहाँ सुनाउन आएको भनेर भनिहाल्थ्यो कविले। झन् त्यो भयो भने त्यसो नभने हुन्छ जस्तो लाग्ने आफूलाई चाहिँ। त्यसरी कविताको गुणस्तर कायम हुन्छ कि हुँदैन दाइ?
कविता अलिकता फरक कुरा हो होइन। कवितालाई जब हामी परिभाषा गर्न खोज्छौँ अथवा विश्लेषण गर्न खोज्छौँ, अत्यन्त जटिल कुरा हो। जुन कुरा तपाईँको भौतिक रूपमा देखिँदैन र अमूर्त छ, त्यसलाई अनुभूतिको आफ्नो आफ्नो तह र प्रकारबाट हामीले मापन गर्ने हो। कविता उत्पादन गर्ने फ्याक्ट्री हुन पनि सक्छ होइन, तर वस्तुगत भन्दा पनि मनोगत कुरा बढी हो। र अहिले संसारमा एउटा ठुलो क्राइसिस भनेको के हो भने मान्छेमा असन्तुष्टि, अनिद्रा बढिरहेको समय छ। म एउटा सेमिनारमा गएको थिएँ बाहिर, जाँदाखेरि विदेशतिरको साथीहरूले के भन्यो भने दक्षिणी एसियामा चाहिँ आर्सेनिक समस्या छ, एड्सको समस्या छ, गरिबीको समस्या छ, तर पश्चिम र पूर्वको समस्या चाहिँ नितान्त फरक छ। अहिले अमेरिकामा धेरैजसो मान्छेहरू निद्रा लाग्ने औषधि खाएर मात्रै सुत्नुपर्ने बाध्यता छ। सिङ्गापुरमा त्यस्तो छ। यो टेक्नोलोजीले अथवा मेकानिकल लाइफले मान्छेलाई यस्तो स्तरमा लगिरहेको छ कि असन्तुष्टि, कहीँनिर ग्यापहरू बढिरहेको, यो समस्या बढी विश्वमा टड्कारो रूपमा देखिन्छ र यो बढ्दै जानेवाला छ। अब अहिले साहित्यले, कविताले काम गर्ने भने तिनीहरू हो म भन्छु। बाटोघाटो, पूर्वाधार, अरू विकास, अन्यत्र अरू चिजले काम गरिरहेको छ। जुन स्पिरिचुअल कुरा हुन्छ नि, अहिले डब्लुएचओले पनि स्पिरिचुअल हेल्थको कुरा गरिरहेको छ। त्यो स्पिरिचुअल जोड्नुको कारण छ आध्यात्मिक होइन। त्यो चिजमा काम गर्ने भनेको लिटरेचरले मात्रै हो, म्युजिकले मात्रै हो, कलाले मात्रै हो। सारा सम्पन्नताका बावजुद पनि मान्छे अभावमा छ, सारा चिज छ भौतिक रूपमा, तर मान्छे सुखी छैन। हो, कविताले अब काम गर्ने भनेको तिनीहरू हो। त्यो काम गर्नका लागि फ्याक्ट्रीबाट उत्पादन भएको कविताले अब सक्दैन। त्यो सन्दर्भ फरक भइसक्यो।
धेरै धन्यवाद छ नारायण दाई। नारायणजी, तपाईँलाई पनि एउटा यही प्रश्न हो, जस्तै कविताको गुणस्तर चाहिँ कस्तो छ त? कविता त हामी लेखा लेखै छौँ, अब यो फेसबुकमै पनि तपाईँको दिनको 200-300 कविता पोस्ट हुन्छ जस्तो लाग्छ मलाई, त्यसै सामान्य रूपमा। के छ गुणस्तर चाहिँ कस्तो छ कविताको?
घुमिफिरी कुरा त्यहीँनिर आइरहेछ। कविताहरू धेरै आइरहेछन्, सबै राम्रा आएका छैनन् त्यो हामीले भनिरहेछौँ, प्रश्न दोहोरिरहेछ लगभग लगभग हेर्दाखेरि। अब त्यो गुणस्तरका कविता आएका पनि छन्, तर केही कम छन्, निश्चित रूपमा त्यसको सङ्ख्या चाहिँ कम छ। सङ्लो पानीमा बगेर आउँदाखेरिको अवस्थामा सुन्दर चिजहरू आउँछ। त्यसकारण सोचेर सम्झेर विचार गरेर सारा कुराहरू सोचेर विवेकपूर्वक लेखेका रचनाहरू सुन्दर भएर आएका छन्, नत्र भने त्यतिकै पनि आएका छन्। त्यसकारण सबैको गुणस्तर राम्रो छ भनेर त भन्नै हुँदैन, अन्याय हुन्छ।
प्रमोदज्यू, यो अहिले जस्तो कविहरू पनि आख्यानतिर लागिरहेका छन् है, मतलब कविताबाट आख्यान चाहिँ आख्यान लेखेर पनि जमिरहेकै छन् फेरि केही कविहरू चाहिँ, जस्तै रमेश दाईको नि अब कथा सङ्ग्रह आउँदैछ होइन बिस्तारै। तपाईँलाई के लाग्छ, कविताको बजार चाहिँ खस्केर कविहरू आख्यानतिर जान गएका हुन् वा चाहिँ के एकजना कविले छिटो कविता लेखेर टिक्न सक्दैन त?
कविताको बजार खस्किएर आख्यानतिर लागेको हो जस्तो लाग्दैन, बरु आख्यानप्रतिको पनि आकर्षण कविहरूमा पैदा भएर त्यसो भएको हो जस्तो मलाई लाग्छ। त्यसमा पनि दुई थरी होला। एउटा चाहिँ साँच्चीकै जिम्मेवारी बोधका साथ लेख्ने कविहरू आख्यानमा पनि जम्न सक्छन्, त्यो सत्य हो। किन आख्यान मात्रै किन, एउटा व्यक्ति उसको विशिष्ट क्षमताको कारण, साधनाको कारणले गर्दा धेरै विधामा पनि जम्न सक्छ, तर धेरै जसो त्यसो देखिँदैन। अलि बढी त्यो एउटा के भन्छ त्यसलाई स्वतः आकर्षण, फलानाले चाहिँ राम्रो आख्यान लेख्यो, राम्रोसँग स्थापित भयो, त्यसकारण म पनि त्यसमा चाहिँ हुन्छु कि भन्ने खालको एउटा आकर्षण जस्तो लाग्छ मलाई। त्यो त्यति राम्रो हो जस्तो लाग्दैन, किनभने उसले कविता विधाबाटै उसले राम्रो योगदान गर्न सक्छ साहित्यको क्षेत्रमा भन्ने त्यो जरुरी छैन। र अर्को थोरै म अगाडिको कुरा पनि प्रवेश गरौँ। जस्तो उहाँले भन्नुभयो यो कविताको एक थरी मान्छेहरूले कविता लेखिराखेका छन्, लेख्नको लागि लेखिराखेका छन् कि कविताप्रति इमान्दार भइरहेका छन् कि त्यत्तिकै लेखिरहेका छन् भन्ने कुरा यो विनोद विक्रम केसीले लेखेको भोकको क्षेत्रफल यो कविता सङ्ग्रहमा कृष्ण ज्वाला देवकोटाले आफ्नो भूमिकामा लेख्नु भएको छ, कविताको हुर्मत लिनको लागि अहिले अरूको आवश्यक छैन, कविहरूको एउटा जमात नै कविताको हुर्मत लिनको लागि तल्लिन्छ भनेर लेख्नु भएको छ उहाँले। त्यो तर्क मलाई धेरै चित्त बुझ्ने गर्छ, किनभने यदि सामाजिक दायित्वप्रति उत्तरदायी भएर हामी लेख्न सकेनौँ र कविताको व्याकरणप्रति हामी जिम्मेवार बन्न सकेनौँ भने त त्यो कविताको हुर्मत लिने कुरा नै हुन्छ। यसप्रति चाहिँ हामी सचेत हुनुपर्छ कविता लेख्नेहरू जस्तो लाग्छ।
रमेशजी, तपाईँलाई एउटा कुरा सोध्छु, जस्तै कविताको बजारबारे चाहिँ तपाईँको आफ्नो विचार के छ? जस्तै कविताको बजार चाहिँ कस्तो छ त? कस्तो छ अहिले कविता?
मेरो व्यक्तिगत अनुभवमा कविताको बजार राम्रो छ। अब तपाईँले त्यसलाई कुन दृष्टिकोणबाट हेर्नुहुन्छ होइन, अब बिक्रीको हिसाबले हेर्नुहुन्छ भने छैन। बिक्रीको हिसाबले कविताभन्दा उपन्यास, कथा, अरू विधाहरू धेरै माथि छन्। तर कविताको पाठकको सम्प्रेषणको हिसाबले, कविता पढ्ने व्यक्तिहरूको हिसाबले हेर्नुहुन्छ भने सर्वाधिक पढिने विधा चाहिँ कविता हो जस्तो मलाई लाग्छ। त्यसको अर्को कारण पनि के हो भने कविता भनेको एउटा जग निर्माण हो। संसारमा जति मान्छेले आफूलाई परेको अनुभूति अर्कोसम्म पुर्याउन कोसिस गर्यो, गर्दा गर्दै चित्रकला विकास भयो, भाषा सानो कुरा, र त्यो अप्टिमम सफलता भनेको कविता हो।
यसो अब हामी फ्लोरमा जान्छौँ।
कविता जीवन काट्नु सधैँ लेखिरहन सकिँदैन, अनि मान्छे आख्यानतिर पनि जान्छ नि।
हामी अब फ्लोरमा जान्छौँ।